दूत सङ्घको सहकार्यमा हुन गइरहेको हो। सातौं पटक यस बुद्ध जन्मभूमिमा हुन गइरहेको यस कार्यक्रम भने पहिलो पटक सन् 2011मा 111 जनालाई प्रव्रजित गराई हामीले सुरुवात गरेका थियौँ भने त्यस पश्चात वार्षिक रूपमा कुलपुत्र प्रव्रज्या कार्यक्रम मार्फत बुद्ध शिक्षा जनमानसमा फैलाई सभ्य समाज निर्माणको उद्देश्य बोकेर निरन्तर हुँदै आइरहेको छ। दोस्रो पटक भने 1112 जनालाई हामीले प्रव्रजित गरेका थियौँ। त्यस पश्चात 150 जना, त्यस पश्चात 1119 जना, 500 जना, त्यसै गरी गत वर्ष भने हामीले 1250 जनालाई हामीले प्रव्रजित गरिसकेका छौँ। यही आउँदो फागुन 14 गतेदेखि चैत्र 3 गते तदनुसार 2025 फेब्रुअरीको 26 तारिकदेखि हाम्रो मार्च 16 भन्नाले चाहिँ हाम्रो 19 दिनसम्म हुन गइरहेको यस 500 अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रममा चाहिँ हाम्रा देशभरका विभिन्न स्थानबाट कुलपुत्रहरूको उपस्थिति पनि रहनेछ। यस कार्यक्रममा थाइल्यान्ड लगायत हाम्रा अन्य विभिन्न राष्ट्रहरूबाट प्रतिनिधि सहभागीहरू हुनेछन्, जसले गर्दा चाहिँ हाम्रो बौद्ध पर्यटकहरूको सङ्ख्या वृद्धि भई पर्यटन क्षेत्रमा अझ टेवा पुग्ने आशा पनि हामीले लिएका छौँ। कार्यक्रमको व्यवस्थापन प्रव्रज्या सामाजिक नेपालले गर्नेछ भने हाम्रो सह आयोजकको रूपमा हुनुहुन्छ थाई राजकीय विहार, त्यसै गरी लुम्बिनी विकास कोष, त्यसै गरी नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका, धर्मोदय सभा, बौद्ध विहार सङ्घ, त्यसै गरी अक्षेश्वर महाविहार, हिरण्यवर्ण महाविहार, धम्म सकाक्ष सङ्घ, नेपाल मगर बौद्ध सेवा समाज, युवक बौद्ध नेपाल, बौद्ध समाज Nepal, World Alliance of Buddhist, Lumbini बौद्ध विश्वविद्यालय, नागबहाल टोल सुधार समिति लगायत धम्मकाया युनिभर्सिटी, धम्मकाया फाउन्डेसन र प्रमिस ल्यान्ड रहनेछन् हाम्रा सह आयोजकको रूपमा। त्यसै गरी हाम्रो मिडिया पार्टनरको रूपमा हुनुहुन्छ बोधि टिभी। थाइल्यान्डबाट हाम्रा विभिन्न देशमा धर्मदूत परिचालनका उपप्रमुख हाम्रा पूजनीय श्रद्धेय भिक्षु फ्रा क्रम सेनावादीज्यूको उपाध्यायत्वमा तथा अखिल नेपाल भिक्षु महासङ्घका हाम्रा अध्यक्षज्यू हुनुहुन्छ श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरज्यूको उहाँको उपस्थितिमा हामीले चाहिँ यसपालि 500 जनालाई प्रव्रजित गराउनेछौँ। प्रव्रजित श्रामणेरहरूले यस अवधिभरमा शील ग्रहण गर्नुभई उहाँहरूले सबै सम्पूर्ण शीलको पालना पनि गर्नेछन्। यस प्रव्रज्या कार्यक्रम मार्फत भने हामीले पुण्य सञ्चय गर्ने अवसर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्पूर्ण सहभागी जनाउने व्यक्तिहरूले पनि पाउने हामीले विश्वास राखेका छौँ। यस कार्यक्रममा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडिया मार्फत पनि प्रसारण हुने भएकोले बुद्ध जन्मभूमि नेपालको बृहत रूपमा प्रचार प्रसार पनि हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रममा सम्पूर्ण इच्छुक महानुभावहरू सहभागी हुन सक्नेछन्। बौद्ध धर्मावलम्बी मात्र नभइकन अरू धर्मका मानिसहरूले पनि यस कार्यक्रममा आफ्नो इच्छा अनुसार उहाँहरूले चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ र सहभागी हुनको लागि भने हाम्रो सामाजिक प्रव्रज्या नेपालको सम्पर्क कार्यालय यही अक्षेश्वर महाविहारमा हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ भन्ने जानकारी पनि म दिन चाहन्छु। हाम्रो यसपालि हुन गइरहेको यस प्रव्रज्या कार्यक्रमको तालिका भने तपाईँहरूमाझ मैले अहिले यहाँ प्रस्ट्याउन चाहेँ। सर्वप्रथम हाम्रो 2081 माघ 2 गतेदेखि हाम्रो फागुन 14 गतेसम्म भने हाम्रो पूर्व तयारी नै जारी रहनेछ। त्यस पश्चात हाम्रो फागुन 14 गते चाहिँ हामीले नाम दर्ता गर्नेछौँ र नाम दर्ताको लागि हामीले ललितपुरमा भने अक्षेश्वर महाविहारमै तपाईँले आएर चाहिँ नाम दर्ता गर्नुपर्ने हुनेछ र लुम्बिनीमा चाहिँ लुम्बिनी हल रहेको छ, त्यहाँ लुम्बिनी हलमा गएर चाहिँ हजुरहरूले लुम्बिनीमा भएका महानुभावहरूले चाहिँ त्यहाँ नाम दर्ता गराउन सक्नुहुनेछ। त्यसै गरी फागुन 16 गते चाहिँ हामीले कपाल खौरने, हामी केश छेदन भन्छौँ, केश छेदन गर्नलाई चाहिँ हामी नागबहाल ललितपुरमा हामीले चाहिँ यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ र केश छेदन पश्चात चाहिँ हामी त्यहीँबाट लुम्बिनी प्रस्थान पनि हुनेछौँ फागुन 16 गते। र त्यस पश्चात फागुन 20 गते चाहिँ हामीले प्रव्रज्या समारोह बुद्ध जन्मभूमि लुम्बिनी उद्यानमा गराउनेछौँ। त्यस पश्चात फागुन 22 गते हामीले लुम्बिनी परिसरमा हामीले भिक्षाटन पनि गराउनेछौँ र फागुन 24 गते भने हामीले बुद्ध जन्मभूमि लुम्बिनी उद्यानमा हामीले नेपालको राष्ट्रिय झन्डा रहेको छ, त्यहाँ नेपालको राष्ट्रिय झन्डा मुनि हामीले दीप प्रज्वलन पनि गराउनेछौँ। र त्यस पश्चात चैत्र 2 गते भने हामीले बिहान सबेर बिहान चाहिँ देवदह, बुटवल र रामग्राममा हामीले धम्म यात्रा गराउनेछौँ भनेदेखि 2 गते नै हो हाम्रो दिउँसोतिर चाहिँ हामीले लुम्बिनी गेट र भैरहवामा हामीले धर्म यात्रा गराउनेछौँ। र त्यसपछि चैत्र 3 गते हामीले सम्पूर्ण हाम्रा प्रव्रजित श्रामणेरज्यूहरूलाई चाहिँ हामीले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। र 4 र 5 गते, चैत्रको 4 र 5 गते चाहिँ हामीले गृहनगरमा भिक्षाटन गराउने कार्यक्रम हामीले राखेका छौँ। यो भयो हाम्रो कार्यक्रम तालिका। हाम्रो एकदम इम्पोर्टेन्ट मार्किङ डेजहरूलाई चाहिँ हामीले कार्यक्रम तालिकामा यसरी राखेका छौँ। अब भने महानुभावहरू, हामीले छोटो त मैले जानकारी दिइ नै हालेँ, तपाईँहरूले अझ विस्तृत जानकारी हाम्रो यता अतिथिवर्गहरू र हाम्रो आयोजक टिमहरूबाट चाहिँ हजुरले पाउन सक्नुहुनेछ। त्यसको लागि समय आउने नै छ। हाम्रो क्वेसन एन्ड सेसन राउन्ड हामीले गराउनेछौँ, तर त्योभन्दा अगाडि पनि अहिले हामीले आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम आसन ग्रहणको लागि हाम्रो यहाँ भिक्षु महासङ्घका प्रतिनिधिज्यू हुनुहुन्छ, हाम्रा श्रद्धेय भिक्षु कन्या मूर्तिज्यू, उहाँलाई चाहिँ हामीले आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साधु साधु साधु। त्यसैगरी हाम्रा प्रव्रज्या सामाजिक नेपालका अध्यक्ष एवं भिक्षु महासङ्घका कोषाध्यक्ष हुनुहुन्छ श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यू, उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साधु साधु। त्यसैगरी हाम्रा धम्मकाया फाउन्डेसनका डिरेक्टर एवं प्रव्रज्या सामाजिक नेपालका संरक्षक, अझ हामी प्याट्रन पनि भन्छौँ उहाँलाई, र साथसाथमा थाई धम्म मिसनरिज हुनुहुन्छ हाम्रा श्रद्धेय भन्ते थावरुन्ज्यू, उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी हाम्रा भिक्षु महासङ्घका सचिव तथा लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष हुनुहुन्छ श्रद्धेय भिक्षु निग्रोधज्यू, उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। साधु साधु साधु। त्यसै गरी यहाँ मैले देखिरहेकी छु हाम्रा सम्पूर्ण श्रद्धेय भन्ते, हाम्रा गुरुमाज्यूहरू यहाँ पालिसक्नु भएको छ, यहाँहरूलाई पनि हामी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साधु साधु साधु। त्यसै गरी हाम्रा प्रव्रज्या सामाजिक नेपालका उपाध्यक्ष एवं यस कार्यक्रमका निर्देशक, उहाँ लुम्बिनी विकास कोषका कार्यकारी सदस्य पनि हुनुहुन्छ र यस अक्षेश्वर महाविहारका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री राजेश शाक्यज्यू, यहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रा ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ श्री रूपेन्द्र राज शाक्यज्यू, यहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी YMBA का अध्यक्ष ज्यू पाल्नु भएको छ, उहाँ हुनुहुन्छ आशा रत्न शाक्यज्यू, यहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल मगर बौद्ध सर्भिस सोसाइटीका महासचिव यहाँ हामी माझ पाल्नु भएको छ, उहाँ हुनुहुन्छ भीम बहादुर मगर, यहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रा माझखण्ड बुद्ध विहारबाट श्रद्धेय भिक्षु धर्म रत्नज्यू पनि यहाँ पाल्नु भएको छ, उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साधु साधु। त्यसै गरी हाम्रो धर्मोदय सभाबाट पाल्नुभएका हाम्रा तेज बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो नागबहाल टोल सुधार समितिबाट प्रताप शाक्यज्यू पनि पाल्नु भएको छ, यहाँलाई पनि कृपया हामी आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई, हाम्रा पत्रकार मित्र र उपस्थित सम्पूर्ण हाम्रा अतिथिगण र अन्य महानुभावहरूलाई पनि यथास्थानमा हामी आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। महानुभावहरू, आसन ग्रहणको लागि सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साधुवाद पनि व्यक्त गर्न चाहन्छु। अब भने महानुभावहरू, हाम्रो मुख्य कार्यक्रमतर्फ हामी अगाडि बढ्न गइरहेका छौँ। अहिलेको लागि भने मैले यस प्रव्रज्या कार्यक्रमको अझ विस्तृत रूपमा जानकारी प्रदान गरिदिनु हुनुको लागि भने हाम्रा श्रद्धेय भन्ते थावरनज्यूलाई मैले प्रार्थना गर्दछु र उहाँ चाहिँ थाइल्यान्डबाट आउनुभएको छ। उहाँले थाईबाट अथवा इङ्ग्लिसबाट हामीलाई जानकारी प्रदान गर्नुहुनेछ, तर हामीलाई सजिलो गराउनको लागि चाहिँ हामीसँग ट्रान्सलेटर पनि हुनुहुन्छ, सुमन बज्राचार्यज्यू हुनुहुन्छ हाम्रो ट्रान्सलेटर। उहाँले चाहिँ हामीलाई उहाँले बोल्नुभएको सम्पूर्ण कुरा ट्रान्सलेट गरेर सुनाउनुहुनेछ। अहिलेको लागि पनि मैले प्रार्थना गरेँ हाम्रा श्रद्धेय भन्ते थावरनज्यूलाई यस कार्यक्रमको अझ विस्तृत रूपमा जानकारी गराइदिनु हुनको लागि।
กราบคารวะท่านประธานสงฆ์นะท่านปัญญาท่า แล้วก็ท่านนิโครธนะครับ เพื่อนสาธมิก อุบาสกอุบาสิกาทุกท่านนะ
आज थारू भन्तेले उहाँले चाहिँ सबैले यहाँ बुद्ध सबै भन्तेहरू, नेपाली भन्तेहरूलाई वन्दना र यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई चाहिँ मङ्गल होस्, शुभ मङ्गल होस् भन्दै कामना गर्दछु।
พระพุทธศาสนามีความสำคัญกับคนไทยมากนะ โดยเฉพาะพระภิกษุ เราถือว่าพระพุทธศาสนาคือชีวิตของพวกเรา ทำให้เรารู้ว่าเราจะดำเนินชีวิตเป็นอย่างไร
बुद्ध शासन भनेको यो थाई देशमा चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसकारण उहाँहरू थाई बासिन्दाहरू, थाई भन्तेहरू उहाँले चाहिँ यो बुद्ध धर्मलाई एकदम मान्यता दिएर संस्कार गर्नुहुन्छ।
พระภิกษุสามเณรเหมือนลมหายใจของพระพุทธศาสนา
यसै नै यो भिक्षुहरू हामी यो सामान्य प्रवृत्ति भएर हामीले चाहिँ यो बुद्ध शासनलाई चाहिँ लामो समयको लागि चाहिँ हामीले संस्कार गरेर संसारमा रहिरहोस् भनी कामना गर्दछौँ।
เมื่อก่อนเมืองไทยเราไม่มีพระสักรูป เราก็ได้มีการเผยแผ่และบวชพระที่เมืองไทย
पहिलेको समयमा चाहिँ यो थाइल्यान्ड देशमा चाहिँ बुद्ध शासन थिएन। त्यसकारण त्यस समयमा चाहिँ यो भन्तेहरू चाहिँ बिस्तारै बिस्तारै यो प्रव्रज्या गरेर बढाउँदै ल्याएको थियो।
แล้วก็ปัจจุบันมีพระภิกษุเกือบ 300,000 รูปทั้งประเทศไทย มีวัดอยู่ 40,000 กว่าวัด
अब यो अहिलेको समयमा चाहिँ यो थाइल्यान्ड देशमा चाहिँ 3 लाख भन्तेहरू हुनुहुन्छ र 80,000 जति बिहारहरू हुनुहुन्छ।
ตั้งแต่เกิดจนตายเราจะผูกพันกับคำสอนของพระพุทธเจ้า ซึ่งท่านเป็นคนเนปาล ความรู้ก็มาจากประเทศเนปาล
त्यसै नै यो बुद्ध शासन भनेको यो थाइल्यान्ड देशमा भित्रिएको भनेकै यो नेपालबाटै आएको हो। त्यसैले यो नेपाल देशले गर्दा यो बुद्ध शासन थाइल्यान्डमा एकदम विकास हुँदै भएको छ।
ที่พวกเรามีความสุขกันอยู่เมืองไทยก็เพราะคำสอนของคนเนปาลคือพระพุทธเจ้า
त्यसैले नै यो थाई बासिन्दाहरू, थाई भन्तेहरू उहाँले चाहिँ नेपाललाई एकदम मान्यता दिएर नेपाललाई चाहिँ एकदम सम्बन्धमा राखेर एकदम गौरव सत्कार गर्नुहुन्छ।
ดังนั้นสิ่งหนึ่งที่พระไทยจะทำได้ นั่นก็คืออยากกลับมาตอบแทนบุญคุณของคนเนปาลคือพระพุทธเจ้าณดินแดนของพระองค์ที่นี่
त्यसैले थाई बासिन्दाहरू, थाई भन्तेहरू उहाँहरू चाहिँ नेपालमा आएर यो बुद्ध शासनलाई संस्कार गौरववान गरेर यो बुद्ध शासनको यो कतन्यु पुण्य गरेर यो नेपाललाई चाहिँ सञ्चालन हुनुहुन्छ।
พระพุทธศาสนาเมื่อเป็นพุทธเจ้าแล้วท่านได้กลับมาสู่ประเทศเนปาลครั้งแรกตอนที่ธรรมยาตรา แล้วก็ได้เดินบิณฑบาตครั้งแรกในบ้านเกิด แล้วก็ได้มีพิธีมีสามเณรองค์แรกบังเกิดขึ้นในกบิลพัสนั่นก็คือสามเณรราหุล ดังนั้นเราก็อยากจะให้ภาพ3อย่างนี้ได้กลับคืนมาในประเทศดั้งเดิมอีกครั้งหนึ่ง
त्यसैले नै यो नेपालमा बुद्ध शासन वृद्धि भएको समय भनेको यो 2025 सालमा बुद्धको समयमा, त्यस समयमा यो कपिलवस्तुको यो गेटमा आएर यो धर्मयात्रा, बुद्ध भगवान चाहिँ धर्मयात्रा गर्दै यस ठाउँमा आउनु पुग्नु भएको थियो र कपिलवस्तु पुग्ने बित्तिकै राहुल सामनेरलाई चाहिँ प्रव्रज्या गरेर शाक्य वंशलाई चाहिँ बुद्ध शासनमा राख्नु भएको थियो।
ในบรรดาทรัพย์สมบัติทั้งหลายในโลกพ่อก็อยากให้ลูก แต่พระพุทธองค์ก็ได้ให้การบวชสามเณรแก่พระราหุล ดังนั้นการบรรพชาเป็นสามเณรจึงมีค่ามากกว่าสมบัติของกษัตริย์ทั้งปวง
त्यसैले नै बुद्ध शासनमा बुद्ध भगवानले उहाँले चाहिँ बुद्ध पिता या पिता जस्तै उहाँले चाहिँ आफ्नो छोरा छोरीहरूलाई चाहिँ छोरालाई चाहिँ सम्पत्ति दिनुहुन्छ, त्यो सम्पत्ति मनुष्य सम्पत्ति दिनुहुन्छ। तर बुद्ध भगवानले चाहिँ उहाँले चाहिँ प्रव्रज्या दिएर बुद्धको शासनलाई ठुलो।
गर्नलाई, शासनलाई राम्रो गर्नलाई, धर्मको संस्थालाई ठुलो गर्नलाई उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ भन्ते बनाउनु भएको थियो, श्रामणेर बनाउनु भएको थियो।
ดังนั้นเราจึงอยากจะมอบสมบัติที่ยิ่งกว่าสมบัติพระเจ้าจักรพรรดิเหมือนที่พระเจ้าได้มอบให้กับลูกชายของท่าน นั่นคือการบรรพชา ครั้งนี้จึงมีโครงการบรรพชาขึ้น ซึ่งจัดทุกปี ปีนี้ 500 รูป นี่คือที่มา
त्यसैले नै यो यसरी प्रव्रज्या कार्यक्रम सुरु भएको कारण भनेको है यो बुद्ध भगवान्ले उहाँले चाहिँ आफ्नो छोरालाई श्रामणेर बनाएर प्रव्रजित बनाएर बुद्ध शासनको लम्बाइ गरेको हुनाले यस्तै निम्तिले नेपालमा पनि यसरी नै यो प्रव्रज्या कार्यक्रम गर्दै जाने भन्ने उहाँको आशा छ।
ก็อยากจะให้ทุกท่านช่วยกันสนับสนุนโครงการนี้ ซึ่งเป็นโครงการที่เกิดขึ้นที่นี่ การบรรพชาสามเณรครั้งแรกเกิดในประเทศเนปาล แล้วประกาศให้คนทั้งโลกได้รู้ว่าพระพุทธเจ้าเกิดในเนปาล พระพุทธเจ้าเป็นคนเนปาล ความรู้ที่คนทั้งหลายยกย่องว่าดีที่เลิศ คือความรู้อันประเสริฐที่เกิดจากคนเนปาล
त्यसैले नै यो बुद्ध शासन यो प्रव्रजित कार्यक्रमहरू हरेक वर्ष यसरी नै बढाउँदै जानुपर्छ र सबैको नेपाली संस्थाको सबै सहधार्मिक धर्म सेवाहरू सबैले यसलाई चाहिँ यसरी नै राम्रो गरेर ठुलो लामो समयसम्म चाहिँ बुद्ध शासनलाई चाहिँ सबै देशलाई चिनाउनुपर्छ। बुद्ध यस नेपालमा जन्मेको हो भनेर सबै देशलाई चिनाउनुपर्छ।
ดังนั้นก็อยากให้ทุกท่านช่วยกันกระจายข่าวว่าผู้ปกครองใดที่อยากจะให้สมบัติอันประเสริฐแก่ลูกตัวเอง แก่สามี แก่พี่แก่น้อง ก็ช่วยกันกระจายข่าวการบรรพชาสามเณร 500 รูปนี้ออกไป ก็ขอขอบคุณทุกท่านนะ
त्यसैले नै यो प्रव्रज्या कार्यक्रम अब यो नेपालमा सुरु भएको छ भनेर यसको यो समाचार सबैतिर प्रचार प्रसार गरेर सबै आफ्नो छोराछोरी या आफ्नो परिवार या आफ्नो साथीहरूलाई सबैलाई बुझाएर देखाएर यो प्रव्रज्या गर्न आउनुहोस् भनेर सबैले देखाउनु हुनु पर्छ भन्ने उहाँले भन्नुभएको छ।
แล้วก็ทิ้งท้าย โครงการบรรพชานี้เป็นโครงการที่เนื่องกับคณะสงฆ์เนปาลกับคณะสงฆ์ไทยร่วมกัน ส่วนพระของวัดธรรมกายก็ขอเป็นส่วนเล็กน้อยในการที่จะช่วยให้งานครั้งนี้ประสบความสำเร็จ แล้วหวังอย่างยิ่งว่าทุกท่านจะช่วยกันสนับสนุนให้โครงการนี้สามารถเกิดขึ้นและก็ประสบความสำเร็จในทุกๆปี ขอบคุณครับ
यसरी नै यो बुद्ध शासनको यो प्रव्रज्या कार्यक्रम चाहिँ राम्ररी भएको भनेको यो संस्था नेपाली संस्था यहाँ बौद्ध विहार संस्था यो बुद्ध भिक्षु महासङ्घबाट नेपालबाट भएको हो र यो थाई भन्तेहरू थाई बासिन्दाहरू उहाँले चाहिँ सहयोगको नाममा मात्रै आउनुभएको हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। सबैले चाहिँ धन्यवाद यस कार्यक्रममा आउनुभएकोमा।
अब भने हाम्रा अर्का श्रद्धेय भिक्षुज्यू हुनुहुन्छ, उहाँ कन्या मूर्ति हुनुहुन्छ, उहाँ भिक्षु महासङ्घका प्रतिनिधिज्यू हुनुहुन्छ। उहाँले पनि हाम्रो यस कार्यक्रमको बारेमा छोटो जानकारी हामी माझ प्रस्तुत गर्न जाँदै हुनुहुन्छ। उहाँलाई पनि अब भने छोटो जानकारीको लागि म हार्दिक अनुरोध गर्दछु र प्रार्थना पनि गर्दछु।
हामी यो पत्रकार सम्मेलन गर्दैछौँ र यसमा चाहिँ विशेष गरेर हाम्रो नेपाल बुद्ध जन्मभूमि जहाँ चाहिँ भगवान बुद्ध जन्म भएछ त्यहाँ हामीले कुलपुत्रहरू 500 जनालाई प्रव्रज्या गर्ने कार्यक्रम रहेको हुनाले तपाईँ हामी यसमा चाहिँ सहभागी भई पुण्य सञ्चय गर्न अनुरोध गर्दै अहिलेको जुन चाहिँ प्रेस विज्ञप्ति म यहाँ वाचन गर्न जाँदैछु। यस बुद्ध जन्मभूमि नेपालमा सन् 2011 देखि अखिल नेपाल भिक्षु महासङ्घ र थाई इन्डिया नेपाल धर्मदूत सङ्घको संयुक्त आयोजनामा वार्षिक रूपमा कुलपुत्र प्रव्रज्या कार्यक्रम मार्फत बुद्ध शिक्षा जनमानसमा फैलाई सभ्य समाज निर्माणको उद्देश्यले कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। सन् 2011 देखि 111 जना, 1112 जना, 105, 150 जना, साथसाथै 1119 जना, 500 जना, 1250 जनालाई प्रव्रजित गरिसकेका छौँ भने यही 2081 साल फागुन 14 गतेदेखि चैत्र 3 गतेसम्म अर्थात् 2025 फेब्रुअरी 26 देखि मार्च 16 सम्म हुन गइरहेको 500 जना अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रममा देशभरका विभिन्न स्थानबाट 500 जनालाई प्रव्रजित गर्ने श्रामणेर बनाउने कार्यक्रम आयोजना गर्न गइरहेको छ। कार्यक्रममा थाइल्यान्ड लगायत अन्य विभिन्न राष्ट्रहरूबाट प्रतिनिधि सहभागी हुनेछन्, जसले गर्दा बौद्ध पर्यटकहरूको सङ्ख्या वृद्धि भई पर्यटन व्यवसायमा टेवा पुग्नेछ। कार्यक्रमको व्यवस्थापन प्रव्रज्या सामाजिक नेपालले गर्नेछ भने सह आयोजकको रूपमा थाई राजकीय विहार लुम्बिनी विकास कोष, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका, धर्मोदय सभा, बौद्ध विहार सङ्घ, अक्षेश्वर महाविहार, हिरण्यवर्ण महाविहार, धम्म साकच्छा सङ्घ, नेपाल मगर बौद्ध सेवा समाज, युवक बौद्ध नेपाल, बुद्ध समाज Nepal, World Alliance of Buddhist, Lumbini बौद्ध विश्वविद्यालय, नागबालटोल सुधार समिति, धम्मकाय युनिभर्सिटी, धम्मकाय फाउन्डेसन र प्रोमिस ल्यान्ड रहनेछ। प्रव्रजित श्रामणेरहरूले यस अवधिभरमा शील ग्रहण गरी पालना गर्नेछन् र थाइल्यान्डबाट पाल्नुहुने अति श्रद्धेय भिक्षु फ्रा ठोम सेनाबदी ज्यूको उपाध्यायत्वमा र सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर तथा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरज्यूको उपस्थितिमा प्रव्रजित गराइनेछ। प्रव्रजितहरूले बुद्ध शिक्षाका आधारभूत शिक्षा थाहा पाउनेछन्। विभिन्न धर्मगुरुहरू मार्फत गहन ध्यान अभ्यास गर्नेछन्। अल्पकालीन प्रव्रज्या भएकोले प्रव्रजित जीवनको स्वअनुभव गर्नेछ। साथै बुद्धकालीन समयमा भगवान बुद्ध शुद्धोदन महाराजाको निमन्त्रणामा बुद्ध भइसकेपछि पहिलोपटक कपिलवस्तु आगमन हुँदा 20,000 भिक्षुसहित पाल्नु भएको थियो। त्यस्तै धम्मयात्राको अनुभव पनि गर्नेछन्। यसरी विभिन्न कार्यक्रमहरूमा यसप्रति आस्थावान व्यक्तिहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भई पुण्य सञ्चय गर्ने अवसर पाउनेछ। मुख्य कार्यक्रमहरूको विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया मार्फत प्रसारण हुने भएकोले बुद्ध जन्मभूमि नेपालको प्रचार प्रसार विस्तृत रूपमा हुनेछ। यस कार्यक्रममा सम्पूर्ण इच्छुक महानुभावहरू सहभागी हुन सक्नेछ। सहभागी हुनको लागि सामाजिक प्रव्रज्या नेपालको सम्पर्क कार्यालय अक्षेश्वर महाविहारमा सम्पर्क राख्न सक्नुहुनेछ। र कार्यक्रम तालिका निम्न बमोजिम रहेको छ। 2081 माघ 2 गतेदेखि फागुन 14 गतेसम्म पूर्व तयारी गर्दैछौँ। फागुन 14 गते नाम दर्ता गर्ने अक्षेश्वर महाविहार यहीँ, साथसाथै लुम्बिनीमा रहनुभएकाहरूले लुम्बिनी हलमा गर्न सक्नुहुनेछ। फागुन 16 गते कपाल खौर्ने वा अर्थात् केश छेदन चाहिँ नागबालमा हुन्छ। साथै लुम्बिनी त्यही दिनको साँझमा चाहिँ हामी लुम्बिनी प्रस्थान हुन्छौँ। फागुन 20 गते प्रव्रज्या समारोह बुद्ध जन्मभूमि लुम्बिनी उद्यानमा हामी गर्छौँ। जुन चाहिँ महामाया देवी मन्दिर अगाडिको जुन चाहिँ आँगनमा। फागुन 22 गते लुम्बिनी परिसरमा चाहिँ हामी भिक्षाटन गराउनेछौँ र फागुन 24 गते चाहिँ दीप प्रज्वलन, जहाँ चाहिँ लुम्बिनीको उद्यानमा नेपाल राष्ट्र झन्डा छ ठुलो, त्यसको मुनि चाहिँ साँझतिर चाहिँ दीप प्रज्वलन गरेर शान्ति कामना गर्ने। र चैत्र 2 गते देवदह, बुटोल र रामग्राममा धम्मयात्रा बिहानको कार्यक्रम हुनेछ भने चैत्र 2 गते लुम्बिनी भैरवाको गेटको अगाडि चाहिँ दिउँसोतिर चाहिँ धम्मयात्रा हुन्छ। अनि चैत्र 3 गते चाहिँ उपस्थित सहभागी हुनुभएका सबै प्रव्रजित हुनुभएका उहाँहरूलाई चाहिँ प्रमाणपत्र वितरण गर्ने र चैत्र 5 र चैत्र 4 र 5 गते गृहनगर जहाँ जहाँबाट उहाँहरू आउनुभएको हो त्यहाँ चाहिँ लगेर उहाँहरूलाई चाहिँ आफ्नो गाउँघरतिर पनि हामी यसरी प्रव्रजित भिक्षा बाँड्दैछौँ भनेर चाहिँ नमुनाको रूपमा पनि हामी उहाँहरूलाई चाहिँ भिक्षाटन गराउने कार्यक्रम रहेको छ। यस्तै गरेर जुन चाहिँ नेपालको भगवान बुद्ध जन्मेको देश विश्वलाई पनि चिनाउन सक्ने र अरूलाई पनि एउटा नजिर बन्ने जुन चाहिँ कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ त्यसको लागि यहाँ उपस्थित महानुभावहरू साथसाथै मिडियाकर्मीहरूले यस अवसरलाई नगुमाइकन उपस्थित हुनुको लागि सबैसँग चाहिँ हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
साधु साधु साधु। हाम्रा भिक्षु महासङ्घका प्रतिनिधिज्यू हुनुहुन्थ्यो, उहाँ हाम्रा श्रद्धेय भिक्षु पन्या मूर्तिज्यू, उहाँलाई हृदयदेखि हामी साधुवाद टक्राउन चाहन्छौँ। महानुभावहरू, हामीले छोटो जानकारी र विस्तृत जानकारी त तपाईँहरूमाझ हामीले प्रस्तुत गरि नै सक्यौँ। अब भने तपाईँको पालो रहेको छ, किनभने अहिले 81को पनि छोटो विस्तृत जानकारी अहिले दिनु हुँदैछ। हाम्रा भन्ते हुनुहुन्छ श्रद्धेय भिक्षु निग्रोधज्यू, उहाँलाई पनि अहिले मैले माइक हस्तान्तरण गर्न गइरहेकी छु।
धन्यवाद कार्यक्रम उद्घोषिकाज्यूलाई। नमो तस्स लोकहितस्स तथागतस्स। भगवान बुद्धलाई सादर वन्दना। उपस्थित भिक्षु सङ्घलाई नमन गर्दछु। मञ्चमा आसीन विभिन्न बौद्ध सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मङ्गलमैत्री कामना र गरिमामय सञ्चारकर्मीहरू, पत्रकार मित्रहरूलाई पनि जय मङ्गल कामना गर्दछु। र म भिक्षु महासङ्घको प्रतिनिधित्व गरिकन आजको यो पत्रकार सम्मेलनमा तपाईँहरू समक्ष के कुरा राख्न पाउँदा खुसी लागेको छ र तपाईँहरू गरिमामय सञ्चार माध्यमले यो हर्ष खुसी र एउटा बौद्ध कार्यक्रम एउटा मेगा इभेन्टै हुन गइरहेको छ। यसलाई तपाईँहरूले प्रचार प्रसार गरी यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। हामी सबैले थाहा भएको कुरा हो कि बुद्ध नेपालमा जन्मनुभयो, भारतमा ज्ञान प्राप्त गर्नुभयो, तर जन्मिएको ठाउँ नेपाल र भारतमा बुद्ध धर्म एक समयमा लोप भएर गएको थियो र त्यो लोप भएकोलाई परिपूर्ति गर्ने काम छिमेकी देश श्रीलङ्का, थाइल्यान्ड, बर्माले योगदान दिएको छ। त्यसकारण कि नेपालमा बुद्ध जन्मनुभयो, ज्ञान प्राप्त भारतमा गरेको भए तापनि साँच्चै अनुयायीहरू, प्र्याक्टिसनरहरू चाहिँ थाइल्यान्ड, बर्मा, श्रीलङ्का, चाइनातिर फैलेर गएको देखिन्छ। त्यो रसिया, मङ्गोलियासम्म पनि पुगे, युरोपमा पनि पुगे। तर दुर्भाग्य भनौँ अथवा बुद्ध जन्मिएको देश र बुद्धत्व प्राप्त गरेको ठाउँमा बुद्ध धर्म एक समयमा ह्रास र लोप भएको थियो। त्यसैलाई मध्यनजर गरेर अब विभिन्न बुद्धको जीवनीसँग प्रत्यक्ष परोक्ष सम्पर्क रहेका तीर्थस्थलहरूमा बुद्धमय बनाउने कार्यक्रमको लागि थाइल्यान्ड देशले पनि सहयोग गर्दै आइरहेको छ। त्यसैले अखिल नेपाल भिक्षु महासङ्घ, धम्मदूत भिक्षु थाई इन इन्डिया नेपाल, धम्मकाय फाउन्डेसन र नेपालमा रहेका विभिन्न बौद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो बृहत प्रव्रज्या कार्यक्रम र अन्तर्राष्ट्रिय त्रिपिटक पाठको समारोह यही 2081 फागुन 20 गतेदेखि 25 गतेसम्म लुम्बिनीमा हुन गइरहेको छ। लुम्बिनी फेरि एकचोटि बुद्धमय हुन गइरहेको छ। यो कार्यक्रमलाई व्यवस्थित बनाउन विगतका वर्षहरूमा पनि धेरै अनुभव हासिल गरेर व्यवस्थित र देशभर प्रचार प्रसार गरिराख्नुभएका धम्मकाय र धम्मदूत भिक्षु थाई इन्डियाबाट आउनुभएका हाम्रो ठाउर भन्ते समर्पित भएर लाग्नु भएको छ। त्यसकारण यो कार्यक्रम अझ व्यापक बनाउन विभिन्न जिल्ला जिल्ला प्रदेशहरूमा पनि जाति जनजातिहरूले पनि सहयोग गर्दै आइरहेको छ। म यहाँ तपाईँहरू समक्ष भन्न चाहन्छु कि पूर्वीय दर्शनमा श्रमण परम्परा एउटा अद्वितीय परम्परा हो। पूर्वीय संस्कृतिमा ऋषिमुनिहरूको एउटा परम्परा, तीर्थक परिव्राजकहरूको एउटा परम्परा र श्रमणहरूको परम्परा रहेको छ। त्यो श्रमण परम्परा भगवान बुद्धले सुरु गर्नुभयो र श्रामणेर प्रव्रज्या अघि नै ठाउर भन्तेले भन्नुभएपछि राहुलले सुरु गर्नुभयो। नारीहरूको महिला प्रव्रजित महाप्रजापति गौतमी नेपालकै हुनुहुन्थ्यो र सङ्घको स्थापना पनि नेपालबाटै कपिलवस्तुबाटै गएका पञ्चभद्रवर्गीयहरू पहिलो भिक्षुहरू पनि नेपालकै थिए। यो गरिमालाई विश्वमा चिनाउन आवश्यक छ। त्यो हामीले बिर्सिरहेका छौँ। त्यसलाई प्रचार प्रसार गर्न पनि यो धम्मदूत भिक्षु थाई नेपाल, प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा भिक्षु महासङ्घको संरक्षकत्वमा बरोबर यसरी प्रव्रज्या कार्यक्रम भइरहेको छ। पक्कै पनि हामी बुद्ध जन्मेको देश भन्छौँ, हिमालदेखि पहाडदेखि तराईमा धेरै अनुयायीहरू छन्, तर बौद्ध जनगणनामा हामी बौद्धहरू जहिले पनि कमी देखाउँछ। यो एउटा सही तथ्याङ्क हो कि मिथ्याङ्क हो, हामीले अब विचार गर्नुपर्ने अवस्था आइसकेको छ। देशभरि हजारौँ गुम्बाहरू, विहारहरू छन्, सम्पदाहरू छन्। विश्व शान्तिको मुहानमा थुप्रै पर्यटकहरू आइरहेका छन्। स्वयम्भू बौद्धमा थुप्रै बौद्धहरूले पूजा गरिरहेको पनि हामी देख्छौँ, तर पनि जनगणनामा बौद्धहरूको जनसङ्ख्या कम छ। यसको प्रचार प्रसारको लागि अहिले थाई भिक्षु सङ्घसँग मिलेर विभिन्न वर्षहरूमा यसरी सामूहिक प्रव्रज्या गराउने र लुम्बिनीमा त्रिपिटकको पाठ गर्ने कार्यक्रम हामीले राख्दै आइरहेका छौँ। त्यसैले यही 2000 फागुन 20 गते 500 जना बुद्धको पवित्र उद्यान लुम्बिनीमा लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, स्थानीय नगरपालिकाहरूको सहयोगमा 500 जना प्रव्रजित बनाउने कार्यक्रममा हामी सबै साथीभाइ, सबै इष्टमित्रहरू, सङ्घ संस्थाहरू मिलेर सहयोग गरौँ र 500 जना पुर्याएर हामीले चाहिँ एउटा जीवनमा एकचोटि अनुभव गर्नुपर्ने, भिक्षु जीवनमा एकचोटि अनुभव गर्नुपर्ने लाइफ टाइम एक्सपिरियन्सको रूपमा यसलाई चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु हुन आह्वान गर्दछु। 20 गते प्रव्रज्या कार्यक्रम हुन गइरहेको छ। 21 गते अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। यो त्रिपिटक पाठ भनेको बुद्धका मौलिक उपदेशहरू, एक दिन सूत्रको, अर्को दिन विनयको, तेस्रो दिन अभिधर्मको पाठ पनि हुन्छ र त्यो विषय विस्तृत धर्म प्रवचन पनि हुन्छ। र 20 देखि 24 गतेसम्म लुम्बिनीमा हुन गइरहेको प्रव्रज्या र त्रिपिटक पाठको तपाईँलाई जानकारी गराउँदै यसमा विभिन्न तह तबकाबाट स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट पनि सहयोगको हामीले अपेक्षा राखेका छौँ। त्यसकारण यो जुन लुम्बिनीमा हुन गइरहेको बुद्धमय कार्यक्रमलाई सबैले साथ सहयोग दिएर लुम्बिनीको महिमा, लुम्बिनीको गरिमा र हामी नेपालीहरूको धर्म संस्कृतिलाई विश्वमा तरङ्गित गर्न यस्ता कार्यक्रमहरू एकदमै जरुरी छ, आवश्यक छ। पर्यटकहरू आउँदाखेरि लुम्बिनीमा धर्मबाट तरङ्गित भएको ध्वनिहरू सुनाउनु र मोनास्टिक लाइफको एटमोस्फियर, स्पिरिचुअलिटी, मोनास्टिजमको देखाउनु आवश्यक छ। पक्कै पनि देखाउनलाई मात्र नभइकन त्यो धारण गर्नलाई पनि आवश्यक छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा नौलो अवसर, सम्पूर्ण उपासक उपासिकालाई एउटा नौलो अवसर लुम्बिनीमा दुईटा कार्यक्रम हुन गइरहेको छ। यो एउटा चाहिँ जीवनमा एकपटक भिक्षु हुन पाउने, जीवनमा एकपटक लुम्बिनीमा गएर त्रिपिटक श्रवण गरेर पुण्य गर्ने अवसर फागुन 19 सम्ममा लुम्बिनी पुगौँ र 24 सम्म त्यहाँ हामी सहभागी भएर तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई सफल पार्न सक्नुहुनेछ। नेपालमा रहेका विभिन्न थेरवाद बौद्ध विहारहरूमा सम्पर्क गरेर भिक्षु हुन चाहनेहरूले फर्म भरेर भिक्षु हुन सक्नुहुनेछ र त्रिपिटक पाठमा सहभागी हुन चाहनेहरूले पनि अनलाइन फर्म भरेर पनि त्रिपिटक पाठमा सहभागी भएर र आफ्नो खुल्ला हृदयबाट विदेशबाट थाइल्यान्डबाट त चाहिने आवश्यक पूर्वाधारहरू सबै तयार गरेर उहाँहरू आउनुभएको छ। हामी नेपाली मनका दाताहरूले पनि यसमा सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्न हुन म भिक्षु महासङ्घको तर्फबाट र धम्मदूत भिक्षु थाई इन इन्डिया र धम्मकाय र प्रव्रज्या सामाजिक नेपालको तर्फबाट आह्वान गर्दछु। भवतु सर्व मङ्गलम।
साधु।
यो यसलाई चाहिँ कुलपुत्र प्रव्रज्या भनेर किन नामाकरण गरिएको हो भन्ने कुरा अलिकति जान्न खोजेँ। त्यसपछि आएर चाहिँ यसमा यो जुन श्रामणेरहरू बन्न चाहनेहरूको उमेर हद अथवा केही छ कि 500 भन्दा बढी कोही इच्छुक भयो भने के गर्ने होला? तपाईँले 500 जनालाई गर्ने भन्नुभएको छ। अनि यसको लागि चाहिँ अब कति चाहिँ व्यक्तिगत रूपमा भन्ते बन्न चाहने, श्रामणेर बन्न चाहनेहरूले कति खर्च उठ्ने होला भन्ने पनि जान्न चाहन्छु। हस्, धन्यवाद।
भन्ने 500 जना र खर्चको जुन चाहिँ तिनवटा प्रश्न। कुलपुत्र भन्नाले हाम्रो छोराहरू जुन चाहिँ छोराको रूपमा नभनिकन हामीले चाहिँ गौरवार्थ हिसाबले चाहिँ कुलपुत्र भनेर चाहिँ तपाईँको जुन चाहिँ हामीले राखेका छौँ। अनि श्रामणेर भनेको जुन चाहिँ नवको भिक्षु, हामीले नवको भिक्षु नभनिकन श्रामणेर भनेर पहिलो तहको भिक्षुको पहिलो तहलाई श्रामणेर भन्छौँ। त्यो हिसाबमा चाहिँ हामीले त्यो गरेको हो।
अनि जहाँसम्म उमेरको हटबन्दी छ, उमेर भन्नाले अब हुन त आजकलको बालबच्चाहरू चाहिँ नि उहाँहरू स्कुल क्लास छ भन्ने हुन्छ, किनभने फागुन 4-14 गतेदेखि चैत्र 3 गतेसम्म हुने भएकोले लामो समय छ। तर पनि हामीले चाहिँ उमेर भनेको 15-16 वर्षदेखि हिँड्न सक्ने, आफूले आफ्नो आफ्नो जुन चाहिँ दैनिक चर्या चाहिँ आफैले चाहिँ सम्हाल्न सक्ने उहाँहरूलाई, र उमेर माथिको जुन चाहिँ छ जस्तो कि 60 भनौँ न, 60 छ भनेर जुन वा 50 भने पनि उहाँको रोगी छ, बिमारी छ, धेरै चाहिँ औषधि सेवन गर्नुपर्ने यस्तो उस्तो छ भने उहाँहरूलाई पनि अलिकति हामी हेर्छौँ होइन। सब यहाँ चाहिँ हामी डक्टरको चाहिँ उपलब्ध हुन्छ, उहाँले चाहिँ स्वास्थ्यलाई चेकअप गरेर मात्रै हुन्छ भने लिन्छौँ, अन्यथा चाहिँ लिँदैनौँ। किनभने 12 बजेपछि उहाँहरूको खाना हुँदैन, खाना नहुने भएको हुनाले चाहिँ उहाँहरू बस्न सक्नुहुन्छ कि हुन्न त्यो पनि हेर्नु पर्ने हुन्छ। अर्को एउटा विशेष गरेर ध्यान दिनुपर्ने के छ त भने ठाउँ ठाउँमा हामी धम्मयात्रा भनेर राख्छौँ। सालाखाला हाम्रो 7 किलोमिटर जति जाने हिँड्नुपर्ने हुन्छ है, त्यो 7 किलोमिटर हिँड्न सक्ने त्यो क्षमता छ कि छैन है, ती कुरालाई ध्यान गरेर उहाँहरूको एजलाई पनि हेरेर र स्वास्थ्यलाई पनि हेरेर मात्रै उहाँहरूको जुन चाहिँ हामीले लिनेछौँ। अनि यहाँ चाहिँ 500 भनेको हाम्रो जुन चाहिँ यसपालि टार्गेट चाहिँ 500 छ, तर 500 भन्दा पनि अलिकति स्वास्थ्यले पनि साथ दिने, उमेरले पनि साथ दिने त्यो सबै छ भने 500 भन्दा पनि अलिकति एक दुईजना बढी भयो वा 50 जना बढी भयो भनेर केही फरक पर्दैन, तर टार्गेट चाहिँ हाम्रो 500 हो। त्योभन्दा चाहिँ तल नजाने र त्योभन्दा धेरै पनि माथि नजाने, त्यो हिसाबमा चाहिँ लिएका छौँ। अनि खर्चको हिसाबमा चाहिँ नि तपाईँहरूको खर्च केही पनि लाग्दैन, यहाँ आएर बसुन्जेलसम्म सबै खानपिन सबै चाहिँ नि हामीले नै बेहोर्छौँ। र तपाईँहरूको लुगादेखि लिएर, लुगा भनेको जुन चाहिँ तपाईँहरू यहाँ आउनुहुन्छ र पहेँलो लुगा दिन्छ नागबहालमा, त्यो नागबहालमा कपाल छेदन गरिसकेपछि त्यो पहेँलो जुट हुन्छ, त्यहाँ चाहिँ अष्टशील दिन्छौँ। अष्टशीलपछि दिउँसो 12 बजेपछि खाना हुँदैन र जुस पिउने पदार्थ मात्रै हुन्छ, त्यो दिन्छौँ। अनि त्यसपछि हामी लुम्बिनीमा चाहिँ नि कति 16-20 गते प्रव्रज्या हुन्छ श्रामणेर भनेर, जुन चाहिँ हामी चीवर वस्त्र भन्छौँ, त्यो चीवर चाहिँ तपाईँहरूलाई दिने हुन्छ है। त्यो हिसाबमा चाहिँ तपाईँहरूको खर्च लाग्दैन, आउने जाने बस्ने सबै खर्च चाहिँ नि हामीले नै यही संस्थाबाट चाहिँ बेहोर्ने चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रसाद गैरे, राष्ट्रिय सञ्चार समितिबाट। यो श्रामणेर बन्नका लागि योग्यता चाहिँ के हो, के भएपछि हुने हो र यसका लागि के के शीलहरू पालना गर्नुपर्छ, यसको बारेमा पनि जानकारी गराइदिनु होला। यो कार्यक्रम चाहिँ फागुन 14 गतेदेखि चैत 3 गतेसम्म छ। यति लामो कार्यक्रमको लागि खर्च कसरी एक्सपेक्टेसन गर्नुभएको छ, कति कुल लागत कति लाग्छ र कसले सहयोग गर्नुहुन्छ, यसको बारेमा पनि खुलाइदिनु भए राम्रो हुन्थ्यो।
यो कार्यक्रम चाहिँ राम्रो भन्ने चाहिँ प्रतिक्रिया आइरहेको हुन्छ, तर यो कार्यक्रममा भिक्षु बन्ने मान्छेहरू कुनै चाहिँ एकदम सामान्य नलेज भएको, कुनै चाहिँ अब सामान्य बुद्ध नमो तस पनि भन्न नसक्ने अवस्थाबाट पनि श्रद्धा भएर आएका हुन्छन्। तर कोर्स बुक चाहिँ त्यो पढाइने चाहिँ साह्रै ती बुझ्नै गाह्रो भन्ने कुरा पनि विगतमा सुनिएको हो। अलिकति कोर्स बुक चाहिँ तपाईँले के के त्यो शिविर अवधिभर के के कुराहरू सिकाउनुहुन्छ, अलिक व्यवहारिक कुराहरू चाहिँ मतलब चाहिँ अलिक गाह्रो छ भन्ने गुनासो पनि आएको छ, यसमा के छ तपाईँको विचार?
नमस्ते, म तेजनारायण महर्जन, नेपाल भाषा टाइम्सबाट। मेरो प्रश्न चाहिँ के छ भने अब यो जुन श्रामणेर हुनेहरू हो, उहाँको परिवारहरूबाट चाहिँ कस्तो तयारी गर्नुपर्छ, त्यहाँ परिवारहरू पनि जान पाइन्छ पाइँदैन? अनि एउटा चाहिँ हाम्रो यो फागुन 24 गतेसम्मको लागि चाहिँ हाम्रो कार्यक्रम छ, त्यसपछि चैत 2 गते त्यसपछि छ, त्यो 24 र 2 गतेको बिचमा चाहिँ के कार्यक्रम हुनेछ? अनि अर्को चाहिँ जस्तो श्रामणेर भइसकेपछि यो भइसकेपछि त्यसपछिको जीवनमा चाहिँ कस्तो नियमहरू पालना गर्नुपर्ने हुन्छ, जुन श्रामणेर भएकाहरू हुन् कस्तो नियमहरू कस्तो शीलहरू पालना गर्नुपर्ने हुन्छ त्यसपछिको लाइफमा भन्ने कुरा।
नमस्कार, म कृष्ण किशोर। यो यहाँहरूले चाहिँ 2011देखि सुरु गर्नुभएको छ, तर एउटा वर्ष र अर्को वर्ष बिचको यो डिफ्रेन्सेस चाहिँ 1000को हाराहारीमा हुन्छ। जस्तो सन् 2000मा 111 छन् अनि अर्को वर्ष चाहिँ 1112। यो हेर्दा चाहिँ एउटा वर्ष र अर्को वर्ष बिचको यो 1000 फरक चाहिँ किन भएको होला? धन्यवाद।
यो स्वदेशी मात्र हुन्छ कि विदेशी पनि सहभागी हुन पाउँछ? त्यसपछि यो बौद्ध धर्ममा यो प्रव्रज्या गरिसकेपछि उहाँहरूको जीवनशैलीमा दिनको एक छाक खाएर चाहिँ यो धर्म निभाउनुपर्छ भनेर चाहिँ पछि अध्याय पनि देखिन्छ भन्छन्। खास बढिँदो परिवेशमा बुद्ध धर्मलाई कसरी परिष्कृत गरिएको छ? अनि त्यसपछि चाहिँ
यो तपाईँहरूले गृहनगरमा भिक्षाटन भनेर पनि राख्नु भएको छ 4 र 5 गते, त्यो चाहिँ सबै 500 जना नै गृहनगरमा जानुहुन्छ कि उहाँहरू टुक्रा टुक्रा भएर जानुहुन्छ? म चाहिँ रत्नकाजी महर्जन, मेरो साप्ताहिक पत्रिकाबाट।
म globalpartner.comबाट। यसमा चाहिँ पुरुष मात्रै हुने हो कि महिला पनि हुन मिल्छ?
नमस्कार, म नवराज कुँवर, महानगर खबरबाट। मैले चाहिँ नि के सुनिरहेको छु भने जुन भिक्षु भन्ने जुन छ नि, जस्तै अब म भिक्षु भयो भने मेरो साथीहरू पनि भिक्षु बन्न चाहिँ इन्ट्रेस्ट राखिरहेको हुन्छ र यहाँ चाहिँ उहाँहरूको परिवारहरूसँग समन्वय गरेर चाहिँ तपाईँहरूले गर्नुहुन्छ कि, जस्तै अब मलाई इन्ट्रेस्ट लाग्यो, मलाई यहाँ आउनु मन लाग्यो, उहाँहरूको परिवारहरूलाई चाहिँ कसरी सञ्चारलाई तपाईँहरूले चाहिँ भिक्षु बनाइराख्नु भएको छ, त्यो अलिकति बुझ्न मन लाग्यो।
श्रेष्ठ, राष्ट्रिय समाचार समितिमा मेरो एउटा चासो अब जिज्ञासा भनौँ न, यो चाहिँ कुन कुन समुदायलाई चाहिँ सहभागी गराउनुहुन्छ अनि उमेरको हद कतिदेखि कतिसम्म हुन्छ, त्यो एकचोटि प्रश्न गर्नुहुन्छ।
अनि अरू प्रश्नहरू ल्याउँला। पहिला हामीले बुझ्नुपर्ने जुन चाहिँ समुदाय उमेरको मैले अघि नै भनिसकेँ, उमेरको हदबन्दी भनेको चाहिँ उहाँहरूको स्वास्थ्य है, उहाँहरूको क्षमता त्यो भयो। समुदायमा चाहिँ कुनै समुदाय भनेर भेदभाव छैन। जुन नेपाली कुलपुत्र भनेर हामीले यहाँ सम्बोधन गरेका छौँ उहाँहरू सबैलाई चाहिँ स्वागत छ, त्यो भयो। अनि परिवारको सहभागिता भनेर चाहिँ परिवारलाई हामीले लुम्बिनीमा राख्ने ठाउँ चाहिँ नभएको हुनाले तपाईँहरूको जुन चाहिँ 5000 अट्ने बिहा हलमा उहाँहरू सबैले त्यहाँ चाहिँ उपस्थित गराउने, त्यहाँ कार्यक्रम सञ्चालन गर्ने भएको हुनाले परिवारलाई त्यहाँ राख्न मिल्दैन है। अनि त्यसकारण चाहिँ परिवारबाट चाहिँ उहाँ परिवारलाई लान सकिन्न हामीले, तर आउनुहुन्छ भने उहाँहरूलाई स्वागत छ, उहाँहरूले आफ्नो बस्ने व्यवस्था गर्नुभयो भने हामीले स्वागत छ। अनि अर्को कुरा चाहिँ के छ त भन्दा चाहिँ परिवारको अनुमति बिना हामीले चाहिँ यो प्रव्रज्या कार्यक्रम चाहिँ गर्दैनौँ है। आमा बुबाको जुन चाहिँ अनुमति चाहिन्छ, हामी पनि यहाँ जुन चाहिँ जति भिक्षुहरू भइरहेको छ हाम्रो आमा बुबा परिवारको जुन चाहिँ दायित्व छ उहाँहरूले चाहिँ अनुमति दिएर मात्रै हामी भइरहेका छौँ। र साथसाथै नवको भिक्षुहरू बन्ने उहाँहरूलाई पनि त्यस्तै रूपमा चाहिँ हामी लिन्छौँ। अनि अर्को कुरा महिला र पुरुष भन्ने छ। हामी पुरुष भएको हुनाले पुरुषलाई मात्र विशेष हामी ध्यान दिन्छौँ है। महिलाको लागि चाहिँ नि उहाँहरू महिलाहरूले नै गर्यो भने चाहिँ नि सजिलो हुन्छ, किनभने तपाईँहरूको हाम्रो जुन चाहिँ भौतिक संरचनाहरू छन् त्यो हिसाबमा पनि र शिक्षा दीक्षामा पनि अलिकति तलमाथि हुने भएको हुनाले त्यो हिसाबमा चाहिँ हामीले चाहिँ पुरुषहरू भएको हुनाले पुरुषलाई मात्र लिने हाम्रो जुन उद्देश्य भयो। अनि अर्को कुरा भयो भिक्षाटन। ठाउँ ठाउँमा भिक्षाटन छ, त्यो ठाउँ ठाउँमा भिक्षाटनलाई चाहिँ 500 जनालाई चाहिँ हामी विभाजन गर्छौँ होइन। विभाजन गरेर त्यो ठाउँ ठाउँमा चाहिँ हामी पठाउँछौँ। कुन ठाउँमा चाहिँ कुन गाउँमा चाहिँ कतिजना त्यहाँबाट चाहिँ उपस्थित हुनुभएछ त्यो हिसाबमा चाहिँ त्यहाँ पुग्न पुग्ने हिसाबमा त्यसलाई चाहिँ काउन्टिङ गरेर मिलाएर चाहिँ हामी पठाउने होइन, त्यो हिसाबमा चाहिँ पठाउने भयो। अनि अर्को एउटा चाहिँ जुन चाहिँ योग्यताको र कोर्स बुक भयो, कोर्स बुकको चाहिँ अहिलेसम्म व्यवस्था हामीले गरेका छैनौँ होइन। तर हाम्रो जुन चाहिँ कार्यक्रम तालिका हुन्छ त्यो तालिका अनुसार चाहिँ बिहानदेखि दिउँसो दिनभरिको जुन चाहिँ तालिका हुन्छ त्यो अनुसार चाहिँ कार्यक्रम चाहिँ सञ्चालन हुन्छ। त्यही हिसाबमा चाहिँ त्यो चाहिँ पहिलादेखि अहिलेसम्म भइरहेछ। अनि जो चाहिँ प्रव्रजित भइसकेपछि घर फर्किनुहुन्छ उहाँहरू 10 दिन बस्नुभयो, 10 दिनपछि उहाँले केही न केही अनुभव गर्नुभयो, सिक्नुभयो होइन। त्यसमा चाहिँ श्रामणेर भनेर चाहिँ हामी 10 शील दिन्छौँ। अहिले तपाईँहरूसँग चाहिँ चाहे चाहिँ हामीले शील दिए पनि नदिए पनि तपाईँहरूसँग चाहिँ पञ्चशील छ। हेर्नुहोस् है, पञ्चशील भनेको सामाजिक बन्धन हो। समाजबाट तपाईँलाई चाहिँ यो गऱ्यो भने यस्तो हुन्छ, उस्तो गऱ्यो भने एउटा हुन्छ धार्मिक रूपमा, अर्को एउटा चाहिँ कानुन रूपमा पनि हुन्छ होइन। तपाईँले चोरी गर्नुभयो भने तपाईँले पुलिस ल्याएर पक्रेर लानुहुन्छ। धार्मिक रूपमा चाहिँ हामीले सोध्छौँ पाप लाग्छ भने होइन, तर त्यसको पनिसमेन्ट कर्म र कर्म विपाक भन्ने त्यो बेला चाहिँ समात्यो भने त्यसको पिटाइ पनि भोग्नुपर्छ, सजाय पनि भोग्नुपर्छ। त्यो हामी कर्म विपाक भन्छौँ है। कानुन रूपमा तपाईँले समात्यो भने जेल जान्छ होइन। त्यो हिसाबमा चाहिँ नि पञ्चशीलको अहिले तपाईँहरूसँग पनि छ, तपाईँहरूले लिए पनि नलिए पनि त्यसमा चाहिँ तपाईँले पालन गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। र जब चाहिँ उहाँहरूले प्रव्रजित गर्छौँ, उहाँहरूले 10वटा नियम हुन्छ, 10 शील भन्छौँ र 5वटा प्लस अर्को 5वटा थप्छ, त्यो 10वटा शील चाहिँ उहाँहरूले पालन गर्नुहुन्छ 10 दिनसम्म वा लुगामा त्यो लुगा वस्त्रमा बसुन्जेलसम्म। अनि त्यहाँबाट फर्किसकेपछि घर गृहस्थीमा जानुहुन्छ। उहाँहरू पहिला जस्तै फर्किएपछि केही न केही अनुभूतिहरू अनुभवहरू लिएर गएको हुनाले त्यसलाई चाहिँ आफूले सम्हाल्ने कि छोड्ने त्यो उहाँहरूको जिम्मेवारी हो है। हामी पछि लागेर चाहिँ उहाँहरूले चाहिँ यस्तै गर्नुपर्छ भन्न सक्दैनौँ, किनभने यही लुगामा बस्ने भयो भने चाहिँ हामीले त्यो गर्न सक्छौँ, करकाप गर्न सक्छौँ, हेरचाह गर्न सक्छौँ। तर घरमा फर्किसकेपछि सकेसम्म म यो केही न केही शिक्षा त सिकेर आएँ, अनुभव बटलेँ, त्यसकारण मेरो आचरण चाहिँ अलिकति म सुधार गर्छु भन्ने उहाँहरूले गर्नुभयो भने उहाँहरूको जीवन चाहिँ धन्य हुन्छ है। त्यो जुन चाहिँ थाइल्यान्डमा अहिले पनि चल्छ र हरेक वर्ष चाहिँ पुलिसदेखि हरेक चाहिँ कर्मचारीहरू सबै चाहिँ विशेष गरेर केटा मान्छेहरू पुरुष है उहाँहरू चाहिँ बन्नुहुन्छ। 20 वर्ष उमेरपछि चाहिँ परिपक्व भिक्षु नै 3 महिना बस्नुहुन्छ है। त्यसको लागि सरकारले पनि तलबको व्यवस्था हुन्छ, उहाँहरूले चाहिँ बिना तलबको भनेर चाहिँ पठाउँदैन, त्यो छ। त्यसकारण चाहिँ त्यो भयो। अर्को जुन चाहिँ यहाँ चाहिँ योग्यता त मैले अघि नै भने, कोर्स बुक पनि भने, अब जीवनशैली चाहिँ त्यही तरिकामा हो। अर्को एउटा चाहिँ प्रश्न यहाँ 20 कति 11 जना 1250 500 जना 1119 जना जुन चाहिँ हाम्रो जुन चाहिँ वर्षै पछि चाहिँ हामीले यो योजनाहरू बनाउँछौँ, त्यो योजनामा केही न केही उद्देश्य हुन्छ। जस्तै कि 1250 पोहोर साल बनायौँ, त्यो बेला चाहिँ जुन चाहिँ माघ महिनामा भगवान बुद्धका चेलाहरू 1250 जना भिक्षुहरू चाहिँ उपोषध कर्मको लागि चाहिँ जानुभएको थियो। त्यो उद्देश्य लिएर नै हामीले चाहिँ 1250 जना गर्ने भनेर योजना बनायौँ। तर त्यसमा चाहिँ 1350 जना 60 जना जति चाहिँ भयो पहिला सुरुवातमा। तर बिचबिचमा चाहिँ उहाँहरूले चाहिँ 5 दिन बस्ने 6 दिन बस्ने त्यहाँ उहाँहरू पनि भयो, किनभने उहाँहरूको स्वास्थ्यले गर्दा उहाँहरूलाई पठाउनु पर्ने बाध्यता पनि भयो होइन। तर हामीसँग चाहिँ सालाखाला 1000 भन्दा बढी नै थियो अन्तसम्म। त्यसकारण चाहिँ यो 500 जनामा पनि त्यही हो। र भिक्षाटन भयो, पुरुष भयो, अब अरू चाहिँ नि यति नै होला सायद। धन्यवाद, प्रश्नको जवाब पाउनुभयो होला भन्ने मलाई लाग्छ। धन्यवाद।
यो कार्यक्रमलाई कति खर्च लाग्ने रहेछ भनेर सोध्नु भएको थियो नि।
आर्थिक सहयोग कार्यक्रममा चाहिँ कति खर्च लाग्छ भन्ने जुन चाहिँ त्यो उहाँ चाहिँ यहाँ राजेशजी हुनुहुन्छ, उहाँले चाहिँ म माइक हस्तान्तरण गर्नु, उहाँले जवाब दिनुहुन्छ।
यसमा आर्थिक स्रोत व्यवस्थापन चाहिँ नि हाम्रो उपासक उपासिका नेपालका र थाईका उपासक उपासिकाहरूबाट हामीले सङ्कलन गर्ने हुन्छौँ। अनि कोही कोही श्रामणेर हुन इच्छुक महानुभावहरूले आफै पनि व्यवस्था गरेर उहाँहरूले पनि श्रद्धासहित चाहिँ नि दान गर्नुहुन्छ र यसपालिदेखि चाहिँ ललितपुर महानगरपालिकाले पनि सहयोग गर्ने वचन दिनुभएको छ। अनि नेपाल टुरिज्म बोर्डसँग पनि हामीले अनुरोध गरेका छौँ। यसै गरेर हामीले यो सञ्चालन गर्ने हो। तर आर्थिक रूपमा यति खर्च हुन्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन, किनभने हामीले पहिला पहिला गर्दाखेरि अब हामीले चीवरदेखि पात्रहरू सबै व्यवस्थापन गर्नुपर्ने, तर यसपालि चाहिँ पहिलाकै भएको हुनाले चाहिँ नि खर्च चाहिँ कमै हुन्छ र मितव्ययिता हिसाबले हामीले चलाउँछौँ यसलाई। आर्थिक रूपमा अब हिसाब किताब चाहिँ अब यो कार्यक्रम सम्पन्न भइसकेपछि यति खर्च लाग्यो भन्ने कुराहरू हामी जानकारी गराउँछौँ।
यो धर्म प्रचार मात्र हो कि यसबाट समाज परिवर्तनमा के टेवा पुर्याउँछ?
यसमा चाहे समाज परिवर्तन भनोस्, चाहे चाहिँ धर्म प्रचार भनोस्, यसमा विशेष गरेर हामीले चाहिँ अपेक्षा गर्ने भनेको जुन चाहिँ यसबाट हाम्रो नेपालको जुन चाहिँ बुद्ध जन्मदेश भन्ने जुन चाहिँ नारा छ र हाम्रो भावना छ, हाम्रो राष्ट्रियता छ, त्यसलाई चाहिँ उजागर गर्ने एउटा भयो। बुद्ध शिक्षालाई के कसरी हामी सिक्न सक्छौँ, के कसरी हामी सिकाउन सक्छौँ भन्ने त्यो मूल उद्देश्य हो। हामीले उहाँले चाहिँ धर्म परिवर्तन गर भने पनि हामी जबरजस्ती त्यो पनि छैन। तपाईँले पहिला शिक्षा सिक्नुहोस्, अनि मात्रै तपाईँको जुन चाहिँ शिक्षा नसिकने त्यसलाई चाहिँ अनुभूति नगरिकन केही पनि हुँदैन भन्ने हाम्रो मनसाय हो।
त्यसकारण चाहिँ धर्म प्रचार भनेको जुन चाहिँ तपाईँलाई सिकाउने शिक्षा, बुद्ध शिक्षालाई मनन गर्ने, बुद्धको आधारभूत शिक्षा विशेष गरेर त्यसलाई सिक्यो भने तपाईँ हामीले नै अनुभूति गर्न सकिन्छ र त्यसपछि तपाईँले चाहिँ परिवर्तन हुने नहुने तपाईँ हाम्रो हातमा नै छ। धन्यवाद।
प्रव्रज्या कार्यक्रमको जानकारी दिने र प्रचार प्रसारको लागि सहयोग गर्ने रूपमा आज हामी पत्रकार सम्मेलनमा छौँ। अघि पनि हाम्रो श्रद्धेय कन्यामूर्ति भन्तेले प्रव्रज्या सम्बन्धी जानकारी दिनुभयो र साथसाथै अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा फागुनको 20 गतेदेखि 25 गतेसम्म हुन गइराखेको चौथौँ त्रिपिटक पाठको जानकारी अखिल नेपाल भिक्षु महासङ्घका सचिव भिक्षु निग्रोधले दिनुभयो। यो प्रव्रजित कार्यक्रममा सम्बन्धमा जुन हाम्रो सञ्चारकर्मी मित्रबाट प्राप्त जिज्ञासाको जुन भन्दाले पनि त्यसको जिज्ञासाको उत्तर दिइसक्नु भएको छ। अब यसरी नै हाम्रो सञ्चार माध्यमबाट यो प्रव्रजित कार्यक्रमको साथसाथै चौथो त्रिपिटक पाठको समाचार सम्प्रेषण गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। बुद्ध जन्मभूमि नेपाल, भगवान बुद्ध लुम्बिनीमा जन्मनुभयो र प्रभु जुन गृहत्याग गर्नुभएर बुद्ध गयामा बुद्ध हुनुभयो। आफ्नो जीवनमा 45 वर्षमा आफूले प्राप्त ज्ञानलाई प्रचार प्रसार गर्दै बहुजन हित बहुजन सुखको लागि हिँड्नुभयो र बुद्ध जन्मभूमि नेपालमा प्रव्रजितहरूको सङ्ख्या जति मात्रामा हुनुपर्ने त्यति हुन सकेको छैन र स्थायी रूपमा नबने पनि अस्थायी रूपमा भए पनि प्रव्रजितहरूको सङ्ख्या वृद्धि होस्, प्रव्रजित संस्कार होस् भन्ने कामना अनुसार नै अखिल नेपाल भिक्षु महासङ्घ र थाई धम्मदूत इन्डिया नेपालको संयुक्त आयोजनामा यसरी वर्षेनी प्रव्रजित कार्यक्रम भइराखेको हो र यो वर्ष पनि लुम्बिनीमा 500 प्रव्रजित कार्यक्रम हुन गइराखेको छ। र यसरी यो प्रव्रजित कार्यक्रम अघि आएको अनुसार प्रश्नहरू जिज्ञासाहरू आए अनुसार पनि अब यो वर्ष अब 500 जनाको पुत्र केटा मान्छेहरूलाई दिइन्छ। र अघि पनि हाम्रो पत्रकार मित्रबाट यो प्रश्न जिज्ञासा अनुसार यो कुनै बेला महिलाहरूलाई कुनै बेला यो अनागरिका त्यसै गरेर रेसिनीको कार्यक्रमहरू पनि हुने गर्छ। र हाम्रो प्राविधिक सामाजिक नेपालले जुन विभिन्न कार्यक्रमहरू लुम्बिनीको साथसाथै अरू ठाउँहरूमा पनि यस्तै कार्यक्रमहरू गर्ने उद्देश्य रहेको छ। यस्तै कार्यक्रमहरू गर्ने हाम्रो योजना रहेका छन् र यो 500 प्रव्रज्या कार्यक्रम लुम्बिनीमा हुन गइरहेको छ भने अब हाम्रो अखिल नेपाल भिक्षु महासङ्घको संरक्षण, त्यस गरेर हाम्रो धम्मकाय विहार, भिक्षु शान्ति विहार, माझखण्ड विहारको संयुक्त आयोजनामा हाम्रो माझखण्ड विहारमा चैत्र महिनामा 100 जनाको प्रव्रजित कार्यक्रम हुन गइराखेको पनि जानकारी दिन चाहन्छु। र अरू कार्यक्रमहरू प्रव्रजित सामाजिक नेपालले अरू ठाउँमा पनि यस्तै कार्यक्रमहरू गर्ने योजना रहेको लक्ष्य रहेको छ। जति पनि आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सबै भन्तेहरू, थाइल्यान्डबाट पाउनुभएका भन्तेहरू, अखिल नेपाल भिक्षु महासङ्घबाट प्रतिनिधित्व गर्न आउनुभएका सचिव भिक्षु निग्रोध, त्यस गरेर हाम्रो प्रव्रज्या उपसमितिका संयोजक हाम्रो श्रद्धेय भिक्षु पन्यामूर्ति र हाम्रो प्रव्रज्या सामाजिक नेपालका सबै मेम्बरहरू, विभिन्न संस्थाबाट पाउनुभएका प्रतिनिधिहरू, साथसाथै हाम्रो सञ्चारकर्मी मित्रहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।